हेलो अनि एभ्रिवान, सम्पूर्ण अडियन्सहरूलाई, गाइजहरूलाई होइन, मेरो प्यारा प्यारा मित्रहरूलाई, म चाहिँ यति बेला बल्खुबाट सानेपातिर जाँदैछु होइन। अनि त्यहाँ हामी चाहिँ एउटा गाडीको सामान खोज्न जान लागेको, अनि भ्लग हाल्न नपाएको, भ्लग बनाउन नपाएको धेरै भइसकेको थियो। तपाईँहरूलाई त्यो माझमा एउटा भ्लग बनाऊँ, तपाईँहरूलाई माझमा पुर्याऊँ, अनि थोरै भयो भने तपाईँहरूले मेरो भ्लग हेरेर इन्टरटेनमेन्ट लिनुहुन्छ भन्ने आशा विश्वासका साथ यो भ्लगहरू बनाउँदैछु। चाहिँ बाटोमा सोलर प्यानल फिट गर्दै, यो चाहिँ नेपालको यो राम्रो प्रविधि मार्फत, क्रेन मार्फत छिटै होइन काम हुन्छ। हामी चाहिँ यहाँबाट लेफ्ट गएर सानेपातिर लाग्दैछौँ। यहाँ चाहिँ हामी बल्खुको यो बल्खु चोक वैद्य हस्पिटल अगाडि आइपुगेछौँ। यति बेला चाहिँ लेफ्टतिर यहाँबाट टर्न गर्नुहोस् भाइ। अब यसमा राइडर हुनुहुन्छ लालसिंह तामाङ, उहाँले चाहिँ एकदम राइड गरिरहनु भएको छ होइन यहाँ बाइकमा। म पछाडि बसेर उहाँलाई साथ सपोर्ट गर्दै गाइड गरिरहेको छु क्या, अझ कतापट्टि जाने हो भनेर। यो भाइलाई चाहिँ थाहा छैन क्या, फेरि यो भाइ हराउन पनि सक्छ होइन, त्यही भएर हो। अब हामी चाहिँ यहाँबाट लेफ्ट साइडबाट रिकन्डिसन खोज्दै खोज्दै जान्छौँ, गाडी काटेको रिकन्डिसन खोज्दै। यस्तो बनाएको छ क्या बाटो चाहिँ एकदम राम्रो छ होइन। यो बाटो चाहिँ छिटै नै यहाँ पुल पनि बन्दैछ है। यो बाटो चाहिँ छिटै यता बालाजु हुँदै होइन कलङ्कीसम्म चाहिँ यो बनिसकेको छ। बालाजु हुँदै उता जोडिनेवाला छ यो बाटो चाहिँ। यो बाटो यतिको भयो भने चाहिँ लेफ्टबाट जाउँ न, अब यति जाउँ सिधै। यो भाइले मिस्टेक होइन, यो साइडमा नि छ।
यतापट्टि चाहिँ छैन क्या, यतापट्टि चाहिँ छ।
यति बेला हामी अब यो स्टार हस्पिटल छेउमा सानेपा हाइट अगाडि आइपुगिसकेका छौँ। यो बाटोको कुरा गर्दै थिएँ म होइन, यो बाटो चाहिँ अब छिटै नै कलङ्कीबाट उता कोटेश्वर जोडिनेवाला छ। जोड्यो भने धेरै चाँडै छिटै हामीलाई, हामी स्थानीयहरूलाई होइन, प्यासेन्जरहरूदेखि सबैलाई नै सहज हुन्छ। छिटै जोडोस् भन्ने शुभकामना छ। हामी यहाँ एउटा कबाडीमा आएको होइन, यो कबाडीमा चाहिँ मारुतिको रहेनछ। अब अलि अगाडि जाउँ न।
यस्तो गाडी यस्तो गाडी
हामीलाई एउटा हाम्रो गाडीको कार्बुरेटर चाहिएको थियो क्या, हामीलाई पुरानै भयो नि हुन्थ्यो हुने भएर काटेको गाडीकोमा हामी खोज्न आइरहेको छौँ। अब खोज्दै जाउँ, एक ठाउँ एक ठाउँ त पक्कै पाइन्छ भन्ने छौँ। हामी यो भित्री बाटोमा छौँ अहिले, सानेपा हाइटको वैद्य हस्पिटल, के अरे सरी वैद्य हस्पिटल त उसमै हो, बल्खु चोकमा। हामी चाहिँ अहिले स्टार हस्पिटलको अगाडि आइपुगेका छौँ। खोज्दै जानेछौँ, अहिले अगाडि जाउँ, अझ अगाडिबाट हामी खोज्दै खोज्दै नै जान्छौँ कहाँसम्म, एक ठाउँमा त पाइएला नि। स्टार हस्पिटल होइन, कस्तो छ यो हस्पिटल चाहिँ मलाई पनि थाहा छैन। नेपालमा नि यत्तिको बाटो चाहिँ हुनुपर्छ क्या, यत्तिको बाटो भयो भने चाहिँ यो बाटोले चाहिँ विदेशीलाई नै बिर्साउने बाटो छ क्या। हामी विदेश नजानेहरूलाई चाहिँ यो होइन, यो धोबीघाट, एकान्तकुना, बल्खुको बाटोले चाहिँ विदेशीलाई नै बोलाउने। सिसी क्यामेरा फिट गरेर चाहिँ यहाँ चाहिँ यो रोडमा चाहिँ होइन 50 भन्दा माथि नकुदाउनु होला, यसको लिमिट चाहिँ 50 तोकेको छ, तर तपाईँहरूले 55सम्म कुदाउन चाहिँ मिल्छ, त्योभन्दा माथि नकुदाउनु होला। ओभर स्पिडमा तपाईँहरूलाई क्यामेराले खिच्छ फेरि है। हामी चाहिँ अहिले भित्री बाटोमा छौँ, यो बाटोमा नि कुदाउनु त हुँदैन, तर यो मेन बाटोमा नि चाहिँ नकुदाउनु होला, एकछिन हतार नगर्नु होला है। यो रिकन्डिसनमा आएको सामानै पाएन, अब कता जाने होला दाइ? अब यता कता होला? पारी छ भन्ने कुरा दाइले, हामी अब पारी ट्राई गर्छौँ। हामी चाहिँ यहाँ अर्को कबाडीमा नि आएको, त्यहाँ नि पाएन होइन। अब हामी यताबाट पारीपट्टि साइडको, उतापट्टि साइडको हामी कबाडीमा खोज्दै जानेछौँ। यो उसमा नि पाएन होइन। अब हामी पारी फर्किन्छौँ, यहाँबाट यता लेफ्ट र सरी राइट लिन्छौँ अनि फर्किनेछौँ। यहाँबाट सिधा है पारी। अनि यो नेपाल बिर्सिने बाटो, विदेश बिर्सिने बाटो यो चाहिँ होइन। हामी यताबाट पारी तर्दैछौँ। अलि तलबाट यतापट्टि लेफ्ट साइडमै छ कबाडी, हामी चाहिँ त्यो कबाडीमा जाँदैछौँ। त्यहाँ नि पाइन्छ पाइँदैन म सोध्छु।
आउनु लागिसक्यौँ होइन। यो पुरानो गाडीहरूको चाहिँ सामान नपाएर नि लास्ट तनाव हुन्छ क्या, अलिक धेरै पुरानो भइसकेपछि नपाउँदो रहेछ, अलिक गाह्रै हुन्छ सोध्नलाई। हतपत नपाउने पसलतिर नि हामी चाहिँ कबाडी गाडी काटेको ठाउँमा चाहिँ पाउँछ भनेर सुनेको थियौँ। अनि पाउनु त पाउँदो रहेछ, कुनै कामै नलाग्ने भइसकेको हुन्छ, कुनै कस्तो हुन्छ होइन। तर हामी खोजिरहेको छौँ, पाइन्छ होला, तर पाइन्छ एक ठाउँमा पाइएला, हामी खोज्दैछौँ। कबाडी छ होइन, यहाँ चाहिँ आइसकेका छौँ। अब यहाँ पाउने कि नपाउने म सोध्छु। दाइ तपाईँ हो यहाँको पुरानो मोडल मारुतिको कार्बुरेटर चाहिएको थियो, त्यो होला?
खै सोध्नुपर्छ।
खै कार्बुरेटर होला दाइ पुरानो मोडल मारुतिको 800 कार्बुरेटर। यो खप्परमा नि यहाँ नि पाएन, यहाँ नि पाएन। अब तल पाउँछ भने हामी तल नि खोज्छौँ। यसले लास्ट दुःख दियो आज, आज घुमे घुमै परिसक्यो। अब पाएन भने चाहिँ हामी पसलतिर खोज्न जान्छौँ। फेरि पसलमा नि नपाउँदो रहेछ, दुई तिनवटा पसलमा त सोधिसक्यो, पाएन भने दुई चार दिन त्यसै बस्छ, अनि कतैबाट मगाइदिन्छु भन्नुभयो। सिधा हिँड्न। हामी चाहिँ सामान खोज्दा खोज्दा आज रोड थाकिसक्यौँ होइन। अब यता कुलेश्वर होइन को उतापट्टि, अनि कालीमाटी होइन कुलेश्वरको खोला छेउछेउमा फेरि हामी खोज्न जाँदैछौँ। त्यो बाजेको पालाको गाडी छ क्या हामीसँग एउटा, त्यो बाजेको पालाको गाडीको सामानै नातिको पालामा खासै भेट्दै नभेटिने, त्यही समस्या होइन त लालसिंह? हो,
दुःख दियो।
यो नि एकदम रिसाइरह आज होइन, एकदम दुःख दियो भनेर। अनि हामी यहाँबाट चाहिँ लेफ्ट है राइटपट्टि लाग्नुपर्छ। हामी बल्खु चोकबाट फेरि यता कुलेश्वरतिर लाग्यौँ अब होइन। यो कुलेश्वरको फलफुल होइन होलसेलमा आइपुगेका छौँ। यहाँ यो होलसेल लिन आउने ठाउँहरू चाहिँ कालीमाटीमा अन्त सस्तो पाउँछ होइन फलफुलहरू। त्यति बेला हर्न बज्नु पऱ्यो, त्यो मुर्दाले हर्न बजाएर होइन बजा बजाइ गर्छ, यता पाउँदैन क्या, हिँड्न। अब हामी चाहिँ यहाँबाट त्यही हो, त्यही उसमा जान्छौँ खोला छेउमा सामान खोज्दै। त्यहाँ पाएन भने चाहिँ हामी घर फर्किन्छौँ। धेरै नै भइसक्यो घुम्न लागेको, वाक्क भइसक्यो डुल्दा डुल्दा। यो बाटो नि यस्तो छ होइन, तर यो बाटो नि पिच गरेर त्यो पारीको नि त्यस्तै छ। यो बाटो नि पिच गरे भने चाहिँ एकदम राम्रो र छोटो, अनि जाम पनि कम हुने होइन। त्यो यो बाटो चाहिँ कहिले बनाउँछ होला, नेपाल सरकारको ध्यान चाहिँ यो बाटोमा कहिले जान्छ होला होइन। यो बाटो नि छिटै बनोस्। यो बाटोले मान्छेलाई एकदम सहज र छोटो हुन्छ। यो बाटो बन्यो भने चाहिँ, त्यो बाटो अफरोड भएर चाहिँ एकदम गाह्रो छ, धुवाँ धुलो होइन, बर्खा टाइममा झन् हिलो एकदमै हुन्छ। यो छिटै बन्छ होला भन्ने आशा छ। नेपाल सरकारले छिटै बनाउँछ होला भन्ने। यत्रो गाडीहरू होइन, यत्रो यहाँ एकदम बिजी बाटो हुन चाहिँ यो